हामी आज 13 जना साथीहरू इमाडोलबाट दक्षिण भेगतिर लाग्दैछौँ। ठाउँ चाहिँ नि पछि थाहा हुन्छ अन्तिममा। हामीहरू ओचुको उकालो उक्लिँदैछौँ। ल हाम्रो भाउजूलाई पनि भेटौँ बाटोमा। आज साथीहरू ब्याग बोकेर हिँड्नु भएको छ, बर्खा लाएर एकवटा छातासहित हिँड्नु भएको छ है झोलामा। बाटोमा मद्दाईलाई पनि भेट्यो। दाइ good morning.
Good morning, good morning.
हामी मोरेपाटी आइपुग्यौँ साथीहरू। हामी ललितपुरको महालक्ष्मी नगरपालिका छोडी अब ललितपुर महानगरपालिकातिर लाग्यौँ साथीहरू। हामी अहिले हर्सिदीमा आइपुगेका छौँ। यो बाटो देखिरहेको छ हेर्नुहोस् पछाडि। यहाँ 50-51 सालमा उपत्यका नगर विकास आयोजनाले हर्सिदी जग्गा एकीकृत योजना ल्याएको थियो। यहाँ ढल, खानेपानी, बिजुली, स्टेडियम लगायत हस्पिटल होइन, सपिङ मल खोल्ने र बढी भएको जग्गा किसानलाई फिर्ता गर्ने भन्ने योजना ल्याएको। तर यहाँको हर्सिदी र ठैबका केही जनप्रतिनिधिहरूले हाम्रो धान खाने खेत कहाँ हुन्छ गर्न दिनुहुन्न भनेर गर्नु रोक्नुभयो। के भयो त यहाँ धान फले हेर्नु त, घरै घर फले, अस्त व्यस्त बिजोग भएको छ। यस्तो भएको छ ठाउँ, कस्तो भन्ने ठाउँ कस्तो बनाइदिनु भयो। के भन्ने अब जनप्रतिनिधि भन्नुहुन्छ उहाँहरूले आफूले आफूलाई केही गर्न नदिने। हेरौँ साथीहरू, हेर्नुहोस् गाउँ गाउँमा जाने ढल उद्योग पनि छ, हेम पाइप। हेर्नुहोस् यो बाटो 30 वर्ष अगाडि नै बाटो राम्रो हुने, ढल हुने, पिच हुने, यहाँ एकदम राम्रो प्लानिङ हुने। 30 वर्षपछि भर्खर ग्राइभर हुँदैछ बिचरा मेरो देश, मेरो ठाउँ। यहाँ हेर्नुहोस् ठैबाडाको कुलोको पानी यहाँ बग्दैछ, कति राम्रो छ, कति सफा पानी। यहाँ कहीँ बाटोबाट गहुँ पनि पाकिसक्यो हेर्नुहोस् त, अब गहुँ काट्ने बेला भयो। यहाँ बाटोमा हेर्नुहोस् धानको बिउ पनि राखिसक्यो। यहाँ हेर्नुहोस् कति पानी बगिरहेको छ, कति राम्रो। यो पानी सही सदुपयोग गर्नु पर्यो है साथीहरू सब मिलेर। यहाँ प्याउली घाँस छ, यो प्याउली घाँस पहिला हामी हाम्रो गाईहरूले खुब खान्थ्यो यो घाँस। यो एक किसिमको आधुनिक घाँस हो हेर्नुहोस् है। हामीहरू ठैबाको मेन सडकमा आइपुग्यौँ है साथीहरू। हेर्नुहोस् त यहाँ लाइन लाइन हेर्नुहोस् हुल साथीहरूको। हामीहरू ठैबा आइपुग्यौँ है साथीहरू, ठैबा आइपुग्यो। हेर्नुहोस् ठैबाको राजकुलो पानी बग्यो, कति लोभ लाग्दो पानी छ यो।
ग्रुपै छ। नमस्कार।
तपाईँ कति किलोबाट कति किलो घट्नु भयो अरे भन्नु त?
म 108बाट 65।
अहिले पनि 65 हो?
अहिले अलि बढेछ।
ल स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, एकदम खुसी लाग्यो तपाईँलाई भेटेर। हामी कोडु खोला पुल आइपुग्यो। यो पुल चाहिँ नि ठैबा र झरवासी सिमानाको पुल हो यो। हेर्नुहोस् उपत्यकामा जाने पानीको ट्याङ्करहरू। यहाँ साथीहरू हिँड्दै हुनुहुन्छ है। हामी सन्तानेश्वरको डाँडा मुनि आइपुग्यौँ। बाडे गाउँको झरना कुलोबाट झरेको झरना हो यो, कुलोबाट। यो झरवासीपट्टिको हेर्नुहोस् ढुङ्गाको डाँडो, ढुङ्गै ढुङ्गा, कति रमाइलो। यो कोटखोलाको पानी हो, यो चाहिँ इमाडोल पुग्छ यो पानी। हेर्नुहोस् है कति राम्रो छ सिँचाइको लागि। हेर्नुहोस् त खोलो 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 कोटको खोलो माथि गएर। बाडे गाउँको नगर सम्बन्ध केही भनाइ राखिदिउँ त।
यो बडीखेलको कोडकुबाट आएको यो कोडकु खोला हो। यो कोडकु खोला चाहिँ यहाँ जस्तो यो ठैब र झरौरासीको सिमानामा पर्छ। यो सिमानाबाट चाहिँ यो खोलोबाट चाहिँ हाम्रो इमाडोलसम्मको पहिला सिँचाइ हुन्थ्यो र हामी पनि बच्चा बेलामा लगभग यो 46 48 50 सालसम्म चाहिँ यहाँ आएर पानी हेरेर हाम्रो इमाडोलमा तरकारी खेतीहरू, गहुँ खेतीमा पानी लगाउने चलन थियो।
यो पहिलाको पुल हो, यो सानो पुल, यो पछि बनाइएको ठुलो पुल हो। म किटनी हाई स्कुल पढ्दाखेरि म झरवासी बस्थेँ मामा घरमा। हामी यही सानो पुल तरेर बाडीगाउँ निस्केर अनि हामी चाहिँ नि किटनी हाई स्कुल जान्थ्यौँ कहिलेकाहीँ। यो सन्तानेश्वरको डाँडोको देखेको हामी सन्तानेश्वरलाई दायाँ पारेर हिँड्दैछौँ। अब नहर चाहिँ नि 2022 सालमा बनेको, हेर्नुहोस् त त्यही बेला कति सोच राखेर बनाइएको। यो नहरलाई ड्याम बनाएर यो पुरै ठाउँमा पानी जमाउने र खानेपानी पुर्याउने भन्ने थियो ललितपुरभरि। हरेक कारणले गर्दा यहाँ चाहिँ गर्न दिनु भएन। यस्तो छ हाम्रो देशको विडम्बना। यहाँ गाउँ गाउँमा हेर्नुहोस् गहुँ पाकिसक्यो। हामी बच्चामा चाहिँ नि गहुँ काँचो गहुँ पोलेर खान्थ्यौँ, कस्तो मिठो हुन्थ्यो नि। गाउँको चुइगम पनि हुन्थ्यो। यो इँटा भट्टा भएको ठाउँ झरवासी पर्छ, यसलाई सुन्ती भनिन्थ्यो। मेरो मामा घरको जग्गा यहीँ छ। हामी बच्चामा धान रोप्नु पनि रमाइलो गर्न आउँथ्यौँ यहाँ। यहाँ हेर्नुहोस् लसुन ओखल्ने बेला भएछ, यहाँ बहिनी ओखल्दै हुनुहुन्छ। हेर्नुहोस् कोड्कु खोलाको पानी कति सफा, कति बगेको, कति रहर लाग्दो पानी छ लौ न बाबा। हेर्नुहोस् पुल, पहिलाको पुल, हिउँदे पुल। यो बाटो बाटोमा ऐसलु फलाएको छ, हेर्नुहोस् साथीहरू खाँदै हुनुहुन्छ। हामी स्कुल पढ्दा पनि ऐसलु चुत्रो खुब खान्थ्यौँ है। ल साथीहरू यहाँ लाइन आउँदै हुनुहुन्छ है, हेर्नुहोस् एकदम लाइनबद्ध किसिमले हामी आउँदैछौँ। यो झरवासी पर्छ यो।
यहाँ हेर्नुहोस् त, मुहानमै खोलो सानो भइसक्यो, दुईतिर वाल लगाएर ढुङ्गाको। यो बाटो झरासीको तासिनचोक जाने बाटो हो, बाटो झरासीको पखेटार जाने बाटो हो, किटिनी हाई स्कुलतिर जाने बाटोतिर लाग्यौँ। यो बाटो अब किटिनी हाई स्कुल पुगिन्छ र टौखेल बस स्टप पुगिन्छ। हामी साथीहरू अब बडीखेलतिर ओर्ल्यौँ है, अब बडीखेलतिर लाग्यौँ हामी। यो ग्वालिन्दाको पोखरी हो हेर्नुहोस्। हामी पहिला पहिला बच्चामा म यहाँ किटिनी हाई स्कुल पढ्दा यहाँ पौडी खेल्न आउँथ्यौँ। पहिला यस्तो थिएन, अर्कै खालको सानो थियो, कस्तो राम्रो निलो हरियो सफा पानी हुन्थ्यो। अब त झ्याउै झ्याउ उम्रेछ। म आज यहाँ गोलिन्दमा लगभग 46-47 वर्षपछि आएँ। हामी स्कुल पढ्दाखेरि किटिनी हाई स्कुल पढ्दा यहाँ पौडी खेल्न आउँथ्यौँ बेला बेला। यो ठाउँ त कस्तै भइसकेछ। ओहो, यो ट्राउट फार्म हो, यो मेरो साथी विष्णु आचार्यको ट्राउट फार्म हो। यो बडीखेलको रेनबो ट्राउट हो, यो मेरो साथी विष्णु हरि आचार्यको हो। ऊ र म सँगै किटिनी हाई स्कुलमा एसएलसी दिएको हो 2038 सालमा। हेर्नुहोस् कति राम्रो छ, तपाईँहरू आउनुहोस् है यहाँ। आज बाटोमा मेरो पुरानो साथी हरिबहादुर थापा भेट भयो।
14 कपी
हामी यहाँबाट लिएर जाँदैछौँ साथी। साथीहरू बिहानको पहिलो टी ब्रेक खाँदै हुनुहुन्छ। साथी सेल, कोही साथी बिस्कुट। यहाँ साथीहरू चिया बिस्कुट खाँदै हुनुहुन्छ है। हाम्रो आनन्द पनि आउनु भएको छ आज। तपाईँलाई कस्तो अनुभव भएको छ दाइ भन्नु त? यो हिँडाइ खाँदै हुनुहुन्छ। यहाँ साथीहरू चिया खाँदै हुनुहुन्छ। हामी बडीखेलमा चिया खाँदैछौँ है। साथी भेट भयो यहाँ बाटोमा। हामीहरू बडीखेलको कोडकु छिर्दैछौँ। यहाँ हेर्नुहोस् गाउँ गाउँमा प्लटिङले गाउँ नै सिद्धिसक्यो, गाउँ नै कुरूप भइसक्यो। हेर्नुहोस् यस्तो राम्रो ठाउँ। हामीहरू कोडकुको देवी चोक आइपुग्यौँ। हेर्नुहोस् मन्दिर यहाँ, यहाँको बाटोहरू। यहाँ साथीहरू आराम गर्दै हुनुहुन्छ यहाँ कोडकुमा। यहाँ हेर्नुहोस् ओखरकोबाट ओखर फलिरहेछ। ल हाम्रो साथीहरू हेर्नु यहाँ किशोर केसी, मोहन दाई, नन्द सर, केदारजी, हाम्रो सन्तोष, यहाँ शिवरामजी, यहाँ जगदेव, सुमन, श्याम दाई, हाम्रो आनन्द, यहाँ बद्री बन्ने पनि छुट्छ यार। वडा नम्बर 4 को वडा अध्यक्ष उहाँ गोदावरी नगरपालिका। कुकुर हुन्छ मान्छेको साथी। हेर्नुहोस् के हो यो तपाईँले हातमा बोके, यसले के बनाउने हो?
यो बाँसको चाहिँ हो डालो।
डालो बन्ने हो। यहाँ साथीहरू हिँड्दै हुनुहुन्छ जङ्गलको बाटो। हामी कोडकुको जङ्गल आइपुग्यौँ। यहाँ काफल पनि धेरै फलाएर छ है, काफलको रुखहरू यो। हेर्नुहोस् बाटोमा कस्तो राम्रो जङ्गल हरिया।
आकर्षण हुने होइन नि, डराउने हो नि।
ए हेर्नुहोस् त, बाफ्रे बाफ, के आनन्द। हामीहरू कोडकुको डाँडाबाट यहाँ देख्दैछौँ कि गोदावरी नगरपालिकाको वडा नम्बर 4 को बडीखेल। हेर्नुहोस् त कस्तो राम्रो देखेको। यहाँ झरवासीको डाँडोहरू पनि देखिरहेछ, सन्तानेश्वर पनि देखिरहेछ, कति राम्रो। मोटरसाइकल। हामी भन्ज्याङ आइपुग्यौँ। केही साथीहरू पछाडि हुनुहुन्छ अलिक कठिनाइ भएर। यहाँ साथीहरू जङ्गलमा हिँड्दै हुनुहुन्छ। यहाँ अलिकति जिउ वेट भएर 110 किलोको हाम्रो दाइ हजुर किशोरलाई गाह्रो हुँदैछ। हामीहरू हाम्रो पहिलो गन्तव्य आइपुग्नु लाग्यो। हामीहरू फाइनल्ली गाइजहरू इमाडोलबाट 4.5 घन्टा लगाएर विभिन्न ठाउँमा टी ब्रेक गर्दै ललितपुरको लेलेमा रहेको मनकामना मन्दिर आइपुग्यौँ। हाम्रो यो पहिलो डेस्टिनेसन हो। यो ललितपुरमा रहेको लेले भन्ने ठाउँमा स्थापित भएको मनकामना मन्दिर हो। यहाँ आउने क्रम हेर्नुहोस्, हाम्रो उपत्यकाबाट एकदम नजिक पनि पर्छ यो मन्दिर। सबैजना आउँ, स्थानीय पर्यटनलाई टेवा पुऱ्याउँ भन्ने म सबैमा अनुरोध गर्न चाहन्छु। ललितपुरको लेलेमा रहेको मनकामना मन्दिर हेर्नुहोस्, सबैजना भक्तजनहरूको रक्षा होस्। जय मनकामना माता। यो लेलेको मनकामना मन्दिरबाट देखिएको जङ्गल हो हेर्नुहोस्। यहाँबाट पूर्वपट्टि फुलचोकी पुगिन्छ। यहाँबाट स्टेप यसो 7-8 हजार स्टेप चढेपछि पुगिन्छ। हेर्नुहोस् कति राम्रो रमणीय स्थल छ। जङ्गलै जङ्गल वरिपरि, वातावरण पनि राम्रो छ। धेरै पछि हामीले कण्टकारी देख्यौँ बाटोमा। हामी कण्टकारीको गुच्चा पनि खेल्थ्यौँ, वाके खेल्थ्यौँ। हेर्नुहोस् त यहाँ हामीहरू लेलेको मनकामना सँगै रहेको फुलचोकी माताको मन्दिर पनि आइपुग्यौँ। यो जङ्गलको छेउमै छ। हामी ओर्लिँदैछौँ है स्टेप। हेर्नुहोस् यहाँ मनकामना मन्दिरमा पनि ठुलो भिड छ भक्तजनहरूको। हामी यहाँ पनि आउने गरौँ है ललितपुरको लेलेको मनकामना। हेर्नुहोस् मनकामना मन्दिर आउने भक्तजनहरू पनि धेरै हुनुहुन्छ। हेर्नुहोस् त, कहाँबाट आउनुभयो दिदी?
हामी धापासीडा।
हजुर, ललितपुरको लेलेको मनकामना मन्दिरको पिकनिक स्पट हो। हेर्नुहोस् यहाँ धेरै स्पटहरू छ। यहाँ पिकनिकको लागि राम्रो ठाउँ छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो लेलेको मनकामनामा पिकनिक स्पटको लागि ठाउँ हेर्नुहोस्, नम्बर हेर्नुहोस् है। पिकनिक स्पट हो, यहाँ आउन सक्नुहुन्छ तपाईँ, एकदम राम्रो ठाउँ। फाइनल्ली गाइजहरू, हामीहरू हाम्रो अन्तिम डेस्टिनेसन आइपुग्यौँ, तिलेश्वर महादेव। हामी तिलेश्वरको महादेव मन्दिरको 64 महादेवमा आइपुग्यौँ। ललितपुरको लेलेमा रहेको यो तिलेश्वर महादेव हो। यो सरस्वती कुण्ड पनि हो। हेर्नुहोस्, यहाँ वर्षको सरस्वती पूजा दिन ठुलो मेला लाग्छ। खाना खाँदै हुनुहुन्छ है साथीहरू, यहाँ खाना खाँदै हुनुहुन्छ है साथीहरू। हाम्रो अन्तिम डेस्टिनेसन आज लेलेको तिलेश्वर महादेव मन्दिर आइपुग्यौँ। हामी घरबाट लगभग 16-17 किलोमिटर हिँडेर यहाँ आइपुग्यौँ। आजको यात्रा एकदम रमाइलो, रमणीय, आरामदायी, यस्तो आनन्द भयो, सबै साथीहरू खुसी हुनुहुन्छ भन्दै म आजको हाम्रो यात्रा यहीँ अन्तिम भएको घोषणा सबै साथीहरूलाई गर्दछु। अर्को हप्ता कुनै ठाउँमा फेरि भेटौँला।